नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ यो भिडियोमा म तपाईहरुलाई ब्रिज कोर्सको बारेमा सम्पूर्ण जानकारी दिन्छु हैन। अब तपाईहरुले ब्रिज कोर्स कस्तोमा पढ्ने, फिजिकल पढ्ने कि अनलाइन क्लासेस पढ्ने, कुन पढ्दा बेटर हुन्छ, काठमाडौँ आएरै पढ्ने कि घरतिरको ब्रिज कोर्स पढ्दा पनि हुन्छ, त्यसपछि हाम्रो यहाँको फी स्ट्रक्चर के कस्तो छ, लाइक ब्रिज कोर्स कति पर्छ तपाईलाई ब्रिज कोर्स, एउटा फिजिकल ब्रिज कोर्स पढ्न कति परिरहेको हुन्छ र अनलाइन ब्रिज कोर्स पढ्न कति परिरहेको हुन्छ, त्यसपछि ब्रिज कोर्सको लागि कुन बुकबाट हामीले प्रिपरेसन गर्ने, सो ब्रिज कोर्सको बुकको बारेमा पनि कुरा गर्छौँ, त्यसपछि कुन इन्स्टिच्युटमा तपाईले ब्रिज कोर्स पढ्दाखेरि र काठमाडौँको कुन कुन इन्स्टिच्युटहरू छ, सो सबै इन्स्टिच्युटहरूको बारेमा पनि म भन्छु है त तपाईहरुलाई। ल सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सुरुमा म तपाईलाई के भन्छु भन्दाखेरि हेर्नु, दुईवटा कुरा आउँछ क्या, सबैजना धेरै जस्तो विद्यार्थीहरू दुईटा कुरामा कन्फ्युज हुन्छ। एउटा आउँछ ब्रिज कोर्स, एउटा आउँछ एन्ट्रान्स प्रिपरेसन। तपाईको जस्तो 10 क्लास तपाईले पास हुनुभयो, 10 क्लास पास भएपछि दुईवटा कुरा तपाईले गर्न मिल्छ, या त ब्रिज कोर्स गर्न मिल्छ या त एन्ट्रान्स प्रिपरेसन गर्न मिल्छ। ओके, यो दुईटा कुरा डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो है। अब यो ब्रिज कोर्स भनेको चाहिँ तपाईहरुले अब 11 12 पढ्नुहुन्छ, मानौ तपाईले साइन्स पढ्नुहुन्छ या म्यानेजमेन्ट पढ्नुहुन्छ या ह्युम्यानिटिज पढ्नुहुन्छ या कुनै पनि फिल्ड या सिटिभिटी पढ्नुहुन्छ। सो तपाईहरु मानौ +2 साइन्स पढ्नुहुन्छ भने अब मैले यो ब्रिज कोर्समा के गर्छ भन्दाखेरि चाहिँ त्यो +2 का अलिअलि थोरै थोरै कुराहरू तपाईलाई पढाउँछ, 11 12 को कुराहरू, जसले चाहिँ तपाईहरुलाई पछि 11 12 पढ्नको लागि हेल्प हुन्छ, त्यो भनेको ब्रिज कोर्स हो। र एन्ट्रान्स प्रिपरेसन भनेको के हो भन्दाखेरि चाहिँ तपाईहरु यदि +2 11 12 यदि फ्रीमा पढ्न चाहनुहुन्छ वा सिटिभिटी फ्रीमा पढ्न चाहनुहुन्छ वा स्कलरसिपमा नाम निकाल्न चाहनुहुन्छ भने यदि त्यसको तयारी गर्नुहुन्छ, त्यो इक्जाम कुनै पनि कलेज छिर्नुभन्दा पहिले तपाईले एन्ट्रान्स इक्जाम दिनुपर्छ। सो त्यो एन्ट्रान्स इक्जामको तयारी गर्दै हुनुहुन्छ भने त्यसलाई हामी भन्छौँ एन्ट्रान्स प्रिपरेसन है। त्यसलाई हामी के भन्छौँ त एन्ट्रान्स प्रिपरेसन। धेरै जस्तो विद्यार्थीहरू ठगिने गरेको छन् डिफ्रेन्ट डिफ्रेन्ट ब्रिज कोर्स इन्स्टिच्युटमा जोइन भएर, उनीहरूले एन्ट्रान्स प्रिपरेसन गराउँदैनन्, धेरैले ब्रिज कोर्स गराउँछ, तपाईँहरू त्यहाँनिर गएर एन्ट्रान्स प्रिपरेसन भनेर तपाईँहरूले त्यहाँनिर जोइन हुनुहुन्छ। सो तपाईँहरूले पहिले यो कुरामा ध्यान दिनुपर्छ कि तपाईँलाई के गर्न मन छ, ब्रिज कोर्स गर्न मन छ कि एन्ट्रान्स प्रिपरेसन गर्न मन छ भन्ने कुरामा चाहिँ तपाईँले सुरुमै फोकस भएर पढ्नुपर्छ। ओके, सो मानौ तपाईँहरू एन्ट्रान्स प्रिपरेसन गरेर पछि गएर गर्नुहुन्छ, एन्ट्रान्स प्रिपरेसन म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि ब्रिज कोर्स भन्दा एन्ट्रान्स प्रिपरेसन गरेको धेरै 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 राम्रो हो क्या। एन्ट्रान्स प्रिपरेसन गर्नुहोस् यो 10 क्लासपछि, त्यो 3 महिनाको ग्याप जुन छ तपाईँहरूको, यो 3 महिनाको ग्याप जुन छ, यो 3 महिनाको ग्यापमा तपाईँले के गर्ने त एन्ट्रान्स प्रिपरेसन। अब त यो एन्ट्रान्स प्रिपरेसन कसरी गर्ने हेर्नु, तपाईँको हरेक कलेज, तपाईँको काठमाडौँकै कुनै पनि कलेज लिनु, जस्तै राम्रो कलेजहरू सेन्ट जेभियर्स, एसओएस कलेज लिनु, सैनिक कलेज लिनु, बुढानीलकण्ठ कलेज लिनु होइन, सिसिआरसी लिनु, ग्लोबल लिनु, प्रसादी लिनु, कुनै पनि राम्रो कलेजहरू या कुनै पनि कलेजमा तपाईँ छिर्नुभन्दा पहिला एक्जाम दिनुपर्छ, त्यसलाई हामी भन्छौँ एन्ट्रान्स इक्जाम। तपाईँहरूले एन्ट्रान्स इक्जाम थाहा भयो होला। अब त्यो एन्ट्रान्स इक्जाम दिनको लागि त्यहाँनिर तपाईँलाई 9 र 10 को, 9 10 र थोरै थोरै 11 को सबै सब च्याप्टरबाट होइन, थोरै थोरै 11 को कुराहरू पनि तपाईँलाई सोध्छ। सो त्यो एन्ट्रान्स प्रिपरेसनमा तपाईँलाई थोरै थोरै 11 को कुराहरू पनि सोध्छ र 12 को कुराहरू पनि सोध्छ। म्याक्सिमम चाहिँ 9 र 10 को science, compulsory math, English optional के अरे अप्सनल म्याथ र तपाईँको इङ्ग्लिसबाट चारवटा सब्जेक्टबाट सोध्छ र कुनै कुनै कलेजमा चाहिँ जीके र आइक्यू पनि तपाईँहरूलाई सोध्छ। सो तपाईँहरूले के के को प्रिपरेसन गर्नुपर्छ त साइन्स, म्याथ, इङ्ग्लिसहरूको तपाईँले प्रिपरेसन गर्नुपर्यो, जीके आइक्यूको पनि प्रिपरेसन गर्नुपर्यो एन्ट्रान्स प्रिपरेसनको लागि। 11 12 को धेरै कुरा पढ्नु पर्दैन, ब्रिज कोर्समा चाहिँ 11 12 कै पढाउँछ कम्प्लिटली, बट एन्ट्रान्स प्रिपरेसनमा चाहिँ तपाईँको 9 र 10 को कुराहरू धेरै पढ्नुपर्छ, 11 12 को त्यो थोरै कुराहरू पढ्ने। अब त्यो एन्ट्रान्स इक्जाम तपाईँले राम्रो मार्क्स ल्याउनु भयो भने तपाईँलाई ल मानौ 1 लाखमा पढाइरह भने तपाईँलाई 20,000मै पढाइन्छ क्या। सो तपाईँहरूले यो 3 महिनाको ग्यापमा मजाले प्रिपरेसन गरेर 1 लाखदेखि 5 लाखदेखि 5-6 लाख रुपियाँ कमाउन सक्नुहुन्छ। कसरी कमाउने त? एन्ट्रान्स इक्जाममा राम्रो मार्क्स ल्याउने, स्कलरसिप पाएर कमाउन सक्नुहुन्छ। ओके, र अहिले झन् काठमाडौँ नगरपालिकाले मात्र लगभग 3000 भन्दा 4000 भनौँ, 4000वटा स्कलरसिप सिट्सहरू खोलाएको छ। साइन्सको पनि छ, म्यानेजमेन्टको, ह्युम्यानिटिजको, लको, हरेक फिल्डको स्कलरसिप सिट्सहरू खोलाएको छ काठमाडौँ नगरपालिकाले। अब त्यो एन्ट्रान्स त्यही हो क्या, एन्ट्रान्स प्रिपरेसन गर्नुभयो भने तपाईँले काठमाडौँ नगरपालिकाको स्कलरसिप पाएर काठमाडौँ जस्तो सहरमा फ्रीमा पढ्न सक्नुहुन्छ 11 12। सो त्यसकै बारेमा तपाईँले त्यसको चाहिँ तयारी गर्नुहोस्, ब्रिज कोर्सको तयारी नगर्नुहोस् यो पिरियडमा। ओके, सो ब्रिज कोर्स र एन्ट्रान्स प्रिपरेसन फरक हो भनेर बुझ्नुभयो। अब तपाईँको काठमाडौँको धेरै जस्तो इन्स्टिच्युटहरू छ होइन, तपाईँको इन्टेल नै भयो, अल्फाबिटाहरू, फिजिकल इन्स्टिच्युटको नाम लिँदैछु, इन्टेल भयो, अल्फाबिटा भयो, नेम भयो, या डिफ्रेन्ट इन्स्टिच्युटहरू छ। यिनीहरूले चाहिँ ब्रिज कोर्सको तयारी गराउँछन् म्याक्सिमम इन्स्टिच्युटहरूले, न कि एन्ट्रान्स प्रिपरेसनको। त्यहाँनिर तपाईँलाई 11 12 को कुराहरू चाहिँ बढी पढाइने गर्छ, एन्ट्रान्सको कुराहरू चाहिँ खासै सिकाइँदैन। ओके, सो तपाईहरुलाई म रिकमेन्ड के गर्छु भन्दाखेरि फिजिकल जोइन गर्ने कि अनलाइन भनेर तपाईहरुले सोध्नुभयो भने म तपाईहरुलाई यो 3 महिनाको पिरियडमा चाहिँ अनलाइन नै पढ्नुस् भन्छु म चाहिँ है। र तपाईहरु काठमाडौँ आउनै पर्दैन, घर बसेरै पढ्न म तपाईहरुलाई रिकमेन्ड गर्छु। अब किन दाइ, किन अनलाइन पढ्ने, फिजिकल किन नपढ्ने? हेर्नु, तपाईहरु फिजिकली अहिले काठमाडौँमा 2-3 वटा समस्या छ। एउटा चाहिँ यहाँ काठमाडौँमा तपाईको प्रदूषण यति छ, पोल्युसन यति धेरै छ कि बाहिर निस्किने वातावरण नै छैन अलिकति पनि। दोस्रो कुरा, यहाँनिर काठमाडौँमा अहिले आन्दोलन मात्र छ, कहिले राजावादी आन्दोलन भनेको छ, कहिले तपाईँको टिचर आन्दोलन छ, कहिले कुनै आन्दोलन छ। सो धेरै जसो यहाँनिर तपाईँको अहिले काठमाडौँकोमा चाहिँ अलिकति समस्या छ, एउटा यो कारण भयो। र अर्को तपाईँको कारण के भयो भन्दाखेरि काठमाडौँ नआउन र ब्रिज कोर्स अनलाइनै किन पढ्न भन्दैछु भन्दाखेरि यो 3 महिनाको टाइम पिरियड छ। यो 3 महिनामा तपाईँ यदि कलेज इन्ट्रान्स प्रिपरेसन गर्न तपाईँहरू कुनै इन्स्टिच्युट जानुभयो भने म्याक्सिममको म कुरा भन्दैछु है, मैले एक्सपिरियन्स गरेको कुरा 3-4 वर्षदेखि मैले पनि पढाइरहेको छु, इन्स्टिच्युटहरूमा पहिले पढाइरहेको छु होइन, र आफ्नै अहिले त आफ्नै ब्रिज कोर्स मैले पढाइरहेको छु, अहिले हामीले पनि ब्रिज कोर्स गराइरहेको छौँ अनलाइन। म यसको बारेमा भन्छु, पहिला तपाईँहरूलाई भन्छु। अब काठमाडौँ किन नआउने त घरबाट किन पढ्ने? तपाईँहरू यो 3 महिनाको पिरियडमा क्लास जान थाल्नुभयो भने तपाईँको बिहानदेखि बेलुकासम्म त्यही गरेर तपाईँको टाइम बितिरहेको हुन्छ धेरै, र सिक्न एकदमै धेरै कम कुरा सिकिरहेको हुन्छ। बरु अनलाइन पढ्ने, त्यसपछि क्वेसन प्र्याक्टिस गर्ने। तपाईँको इन्ट्रान्स इक्जाममा के हुन्छ भने इन्ट्रान्स इक्जाममा यहाँ म लेखिदिन्छु। सो इन्ट्रान्स इक्जाम जुन हुन्छ, इन्ट्रान्स इक्जाम त्यसमा चाहिँ तपाईँको सब्जेक्टिभ क्वेसन सोध्दैन है, टिक लाउने खाले क्वेसन सोध्छ, अब्जेक्टिभ क्वेसन्सहरू। सो अब्जेक्टिभ क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो घरमै तपाईँहरूले अनलाइन क्लास लिने एउटा टाइममा 1-2 घन्टा, त्यसपछि घरमै तपाईँहरूले अब्जेक्टिभ क्वेसनको प्र्याक्टिस गर्नुहोस्। अब दाइ यो फी कति लाग्छ, कुन बुक पढ्ने र इन्स्टिच्युट कुन जोइन गर्ने चाहिँ अब हेर्नुहोस्, हामीले पनि ब्रिज कोर्सको प्रिपरेसन गराइरहेको छौँ होइन। मैले त मेरोबाट होइन, मैले चाहिँ bridge course plus entrance preparation, मेरो चाहिँ दुइटै अलिकति दुइटै मिक्स छ। तपाईँको ब्रिज कोर्सको पनि अब इन्ट्रान्स प्रिपरेसन तपाईँले पढ्नुभयो भने अलिअलि ब्रिज कोर्स त्यसमा अटोमेटिकली आउँछ, किनकि 11, 12 को पनि मैले थोरै थोरै इन्ट्रान्समा सोध्छ, सो त्यो कुराहरू पनि पढाउँछु। सो मैले चाहिँ अहिले इन्ट्रान्स प्रिपरेसन गराइरहेको छु। लास्ट इयरको मेरो रिजल्ट हेर्नुभयो भने मैले पढाएको विद्यार्थीहरूको लास्ट इयरको सेन्ट जेभियर्समा 70 भन्दा धेरै स्टुडेन्टले सेन्ट जेभियर्स कलेजमा, जुनमा कि नाम निकाल्ने एकदमै धेरै गाह्रो छ, त्यसमा नाम निकालेको थियो इन्ट्रान्स इक्जाम स्कलरसिपमा। एसओएसमा तपाईँको 43, 43 जना, ओके, एसओएसमा तपाईँको 43 जनाले, त्यसपछि एसओएसमा 43 जनाले, त्यसपछि तपाईँको सैनिकमा 38 जना, सैनिक कलेजमा तपाईँको नाम निकाल्ने एकदमै गाह्रो छ, त्यसमा 38 जनाले। काठमाडौँ नगरपालिकाको स्कलरसिप मैले भनेको थिएँ 263 भन्दा धेरैजना स्टुडेन्टहरूले नाम निकालेको। मलाई यो चाहिँ अब स्टुडेन्टहरूले नाम निकालेर मलाई मेसेज गर्छु, त्यो मात्र रेकर्ड राखेको छु। यसमा चाहिँ ग्लोबल कलेजहरू जस्तोमा ऱ्याङ्क 4 ऱ्याङ्क 7 ल्याइरह, बुढानीलकण्ठहरूमा नाम निकालिरह, टन्नै विद्यार्थीले नाम निकालिरहेछ होइन। र तपाईँले हेर्नुभयो भने यो चाहिँ हाम्रो स्टुडेन्टहरूले नाम निकालेको रिजल्ट आएपछि दाइ मेरो नाम निस्क्यो होइन, खुसी भएर दाइ यहाँ हेर्दा दाइ मेरो बुढानीलकण्ठमा सेन्ट जेभियर्समा अर्बनामा ऱ्याङ्क 3, केएमसीमा फुल स्कलरसिप, युनिग्लोबमा फुल स्कलरसिप, नाम निस्क्यो, बिएनकेएसमा पढ्ने भयो, thank you so much दाइ, हजुरको क्लास बाहेक कुनै पनि इन्स्टिच्युटमा जोइन भएको थिइनँ, विदाउट एनी ब्रिज कोर्स मैले यो कलेज सो अनलाइन क्लास मात्र लिएर यति धेरै कलेजहरूमा नाम निकालिरहेको छ स्टुडेन्टहरूले है। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो यस्तो धेरै छ है। दाइ मेरो डिबिएस नाम निस्क्यो फुल स्कलरसिपमा है, सो यसरी दाइ नाम निस्केको यहाँ स्क्रिनसट नै मलाई पठाइरहेको हुन्छ, दाइ मेरो नाम निस्क्यो भनेर टन्नै स्टुडेन्टले नाम निकालिरहेको हुन्छ। सो हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ धेरै जस्तो कलेजहरूको इन्ट्रान्स प्रिपेरेसन क्लासेस ल्याएको छौँ। अब दाइ बुक कुन पढ्ने, बुकको बारेमा अहिले भन्छु बुक कुन पढ्ने भन्ने कुरा। सो तपाईँहरूले सेन्ट जेभियर्स कलेज, बुढानीलकण्ठ, काठमाडौँको कुनै पनि कलेज, पोखराको कुनै पनि कलेज, त्यसपछि विराटनगरको कुनै पनि, बुटवलको कुनै पनि र सुर्खेतहरू कुनै पनि +2 कलेजको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ या सिटिभिटीको पनि प्रिपरेसन। सो मेनली +2मा म फोकस गरिरहेको छु। सो +2को कुनै पनि साइन्स म्यानेजमेन्ट कुनै पनि फ्याकल्टीमा तपाईँहरूले पढ्न खोज्नुहुन्छ र स्कलरसिपमा फ्रीमा पढ्न चाहनुहुन्छ भने तपाईँहरूले इन्ट्रान्स प्रिपरेसन क्लास हाम्रोबाट पढेर नाम निकाल्न सक्नुहुन्छ। मजाले प्रिपेयर गऱ्यो भने नाम निस्किन्छ तपाईँको। अब यसमा हामी 9, 10 को सबै कुराहरू फेरिदेखि रिभाइज गराउँछौँ, 9, 10 को सबैदेखि फेरिदेखि रिभाइज गराउँछौँ। क्यालकुलेटर ट्रिक्सहरूको भिडियो छ, मैले टन्नै भिडियोहरू त युट्युबमा यही च्यानलमा अपलोड गरेको छु इन्ट्रान्स प्रिपरेसन सम्बन्धी, कलेज सम्बन्धी, र कुन कलेजको फर्म कतिखेर खुल्छ दाइ, कतिखेर फर्म भर्ने, कसरी फर्म भर्ने, त्यो कुराहरूको टेन्सनै लिनु पर्दैन, म क्लासमै तपाईँहरूलाई सम्झाइदिइहाल्छु। एभ्री शनिबार के हुन्छ त टेस्ट इक्जाम हुन्छ। हरेक शनिबार तपाईँलाई टेस्ट पनि, अनलाइन टेस्ट पनि लिन्छौँ। तपाईँको मार्क्स के घटिरह्यो कि बढिरह, तपाईँको कसरी मार्क बढाउन सकिन्छ, कुन कुरामा कमी कमजोरी छ, त्यो सबै कुरा हामीले काउन्सिलिङ क्लासेस पनि लिन्छौँ। एभ्री स्याटरडे हाम्रो काउन्सिलिङ क्लासेस पनि हुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूलाई तपाईँको कुन कुरामा कमी कमजोरी छ त्यो कुराहरूमा ध्यान दिन्छौँ। र दाइ दिदीहरू जसले मेरैबाट नाम निकालेको दाइ दिदीहरू छन्, जसले नाम निकालिसकेछ र अहिले राम्रो कलेजहरूमा स्कलरसिपमा पढ्दै हुनुहुन्छ, त्यो दाइ दिदीहरूले पनि तपाईँहरूलाई गाइड गर्नुहुन्छ है। त्यो दाइ दिदीहरूले पनि तपाईँहरूलाई सिकाउनुहुन्छ कसरी पढ्दा बेटर हुन्छ, कुन तरिकाले पढ्ने भन्ने कुरा। त्यो दिदीहरूले, दाइ दिदीहरूले पनि कसरी उहाँहरूले नाम निकाल्नुभयो त्यो कुराहरू तपाईँले सिकाउनुहुन्छ। इङ्ग्लिसको टेन्सनै लिई तपाईँहरू सरकारी स्कुलबाट पढेको हो भने पनि तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। एकदमै नर्मल भाषामा पढाउँछु। सरकारी या प्राइभेट कुनैबाट तपाईँले बाट पढ्नु भएको भने तपाईँले यहाँनिर मजाले बुझ्नुहुन्छ। 20,000 भन्दा धेरै क्वेसन गराउँछौँ र क्यालकुलेटर ट्रिक्सहरूदेखि लिएर कुनै दिन क्लास छुट्यो भने रेकर्डेड सबै कुराको यहाँ व्यवस्था छ। त्यसको टोटल फी चाहिँ हाम्रो 1000 रुपियाँ हो। तपाईँले जोइन गर्नको लागि यो तिनवटा नम्बरमा मलाई कन्ट्याक्ट गर्दा हुन्छ, वाट्सएप नत्र भाइबरमा। ओके, सो 1000 रुपियाँ हाम्रो टोटल फी हो। सो ओके, तपाईँहरूले यो क्लास जोइन गर्न सक्नुहुन्छ। अब त्यहाँ बुक कुन पढ्ने, हामीले बुक पनि छ, हाम्रो बुक पनि छ। त्यो बुकमा हरेक कलेजको मोडल क्वेसनदेखि लिएर हरेक कुरा छ है। सो सो 1000 रुपियाँमा तपाईँले पढ्न पाइरहनु भएको, 1000मा तपाईँको यदि 1000 खर्च गरेर तपाईँको यदि 5-6 लाख रुपियाँ बचिरहयो भने किन नबचाउने क्या? तपाईँहरू मजाले प्रिपरेसन गर्नुहोस्, नाम निस्किन्छ तपाईँहरूको। ओके, ल सो अब दाइ बुक कुन पढ्ने, त्यो बुक पनि छ हाम्रो, म तपाईँहरूलाई बुकको बारेमा थोरै यहाँ देखाइदिन्छु। ओके, बक्नुहोस्, यहाँ छ है, एकै मिनट। सो यहाँ छ हाम्रो बुक। ल सो यो चाहिँ हाम्रो बुक हो, यो चाहिँ हाम्रो बुक हो। बुकको बारेमा यहाँ मैले सबै यस्तो, यो चाहिँ हाम्रो बुक हो। हरेक कलेजको लागि, कुनै पनि कलेजको लागि तपाईँ प्रिपरेसन, इन्ट्रान्सको परीक्षाको प्रिपरेसन गर्दै हुनुहुन्छ, सेन्ट जेभियर्स, बुढानीलकण्ठ, एसओएस, सैनिक, कुनै पनि राम्रो कलेज, काठमाडौँ नगरपालिकाको त्यो स्कलरसिप जसमा चाहिँ एकदमै सजिलो, सरकारीबाट हो भने चाहिँ यसै नाम निस्किन्छ क्या, पास मात्र भए नाम निस्किन्छ, तर प्रिपरेसन चाहिँ गर्नुपर्छ पास हुन पनि होइन। ल र तपाईँहरूले त्यसपछि यसमा हरेक 20,000 भन्दा धेरै क्वेसन्सदेखि लिएर chapter wise theory, MCQ, so यस्तो छ क्या, यस्तो राम्रो बुक छ होइन। तपाईँहरूले यहाँनिर क्युआर कोडमा हाम्रो युट्युब च्यानल डाइरेक्ट खोल्न सक्नुहुन्छ। हरेक च्याप्टर वाइज छ, च्याप्टर वाइजको पुरानो क्वेसन, हरेक कलेजको पुरानो पुरानो क्वेसन्सहरू पनि इन्क्लुड छ। ओके, सो लास्ट इयर सोधेको क्वेसन, त्योभन्दा पहिलाको सोधेको क्वेसन्सहरू, च्याप्टर वाइज थ्योरी, त्यसको माइन्ड म्याप, एउटा पेजबाट नै तपाईँले पुरै च्याप्टर रिभाइज गर्न सक्नुहुन्छ एउटा पेजबाट। ओके, सो माइन्ड म्याप छ त्यो, हरेक च्याप्टर वाइज 50वटा क्वेसन्सहरू पनि छ। त्यसपछि हरेक कलेजमा सोधेको मोडेल क्वेसन कस्तो हुन्छ, हरेक कलेजको मोडेल क्वेसनहरू छ। काठमाडौँदेखि लिएर काठमाडौँ मेट्रो स्कलरसिप, काठमाडौँ नगरपालिका स्कलरसिप, सेन्ट जेभियर्स कलेज, एसओएस, सैनिक, केएमसीको छ, ग्लोबलको छ, बिकेबिएम कलेजको छ, किस्ट कलेजको छ, किस्टको, केएमसीको छ, प्रसादीको छ, एसओएसको छ, सेन्ट म्यारीको छ, सैनिकको छ, युनाइटेडको छ, ट्रिनिटीको छ होइन, सैनिकको छ। सो हरेक कलेजको तपाईँले यहाँनिर मोडल क्वेसन्सहरू पनि पाउनुहुन्छ। एमसिक्यू कसरी सल्भ गर्न सकिन्छ, जुन टिक मार्क खालेको क्वेसन छ नि, त्यसमा तपाईँले ट्रिक्सहरू लाएर पनि गर्नु, त्यो ट्रिक्सहरूको बारेमा पनि यहाँ लेखिदिएको छु। क्वेसन स्टुडेन्टबाट क्वेसन कलेक्ट गरेको पनि यहाँनिर मैले स्क्रिनसट्सहरू हालिदिएको छु टन्नै होइन, स्टुडेन्टहरूबाट क्वेसन्स कलेक्ट गरेको। ओके, सो लिन मन छ भने ठ्याक्कै यो बुक लिन मन छ भने यो नम्बरमा मलाई कल गर्दा हुन्छ। बुकको प्राइस चाहिँ 799 छ है। बुकको प्राइस कति छ त 799 छ। बुकको प्राइस चाहिँ 799 छ। यो यतिमा तपाईँले हाम्रो यो होल नेपाल डेलिभरी हुन्छ बुक चाहिँ, तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो बुकमा हेर्नुहोस् च्याप्टर वाइज, यो एसओएसमा सोधेको क्वेसन, यो ट्रिनिटी कलेजको इन्ट्रान्समा सोधेको क्वेसन, यो किस्ट कलेजको इन्ट्रान्समा, यो ग्लोबल कलेजको इन्ट्रान्समा सोधेको क्वेसन, यो निस्ट कलेजको इन्ट्रान्समा। सो हरेक कलेज वाइज त्यो पनि छ एन्ड पास्ट क्वेसन्सहरू पनि च्याप्टर वाइज। त्यसपछि हेर्नु यो एउटा च्याप्टर, यो लाइट च्याप्टर छ नि, लाइट च्याप्टर जुन छ तपाईँको एउटा पेजमा रिभिजन भइरहेको। सो यसरी हामीले यसरी बुकलाई डिजाइन गरेको छौँ कि तपाईँहरूले हरेक च्याप्टर वाइज तपाईँहरूले पुरै पढ्न सक्नुहुन्छ एउटा पेज मात्र हेरेर। सो ओके, सो तपाईँहरूले कुनै पनि ब्रिज कोर्सको तयारी गर्दै हुनुहुन्छ भने या तपाईँहरूले इन्ट्रान्स प्रिपरेसनको तयारी गर्दै हुनुहुन्छ भने हामीसँग जोडेर तपाईँहरूले पढ्नुभयो भने र मजाले पढ्नुभयो भने नाम निस्किन्छ, फ्रीमै 11 12 पढ्न सक्नुहुन्छ। तर पढ्नु चाहिँ तपाईँहरूले पढ्ने हुन्छ, मैले पढाउने काम हो, तपाईँहरूले पढ्ने काम हो, सँगसँगै जाउँ र तपाईँलाई पनि नाम निकाल्नमा म सहयोग गर्छु। सो यति नै भन्नु थियो आजको भिडियोमा। कुनै कुरा अझै तपाईँहरूलाई सोध्न मन छ भने तपाईँहरूले मलाई सोद्धा हुन्छ, ओके, र कमेन्टमा मलाई सोद्धा हुन्छ तपाईँहरूले, र कुन टपिकहरूमा अझै म भिडियो बनाऊँ मलाई भन्नुहोस्, म भिडियो बनाइदिन्छु है त। सो आजको लागि यति नै, धन्यवाद भाइ बहिनीहरू, बाई बाई।